सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भाइराजा पाण्डे अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ, निर्भीकतापूर्वक आफ्ना धारणाहरू प्रष्ट रूपमा राख्ने यहाँको बानी छ। आज हामीले यस्तै यहाँको बानीलाई मिल्ने खालको विषय लिएर यहाँसँग केही जिज्ञासा राख्नेछौँ। सर्वोच्च अदालतका केही आदेश र फैसलाका सन्दर्भमा पनि हामीले जिज्ञासा राख्नेछौँ। अनौपचारिक स्रोतबाट प्राप्त भएअनुसार यहाँको सपना मल्ल प्रधानसँग भेट भएको भन्ने गाईगुई काहीँ कतै सुनिएको हो, के कसो हो त्यसको बारेमा हामी केही जिज्ञासा राख्ने प्रयास गर्नेछौँ। यहाँले भन्न मिल्ने रहेछ र त्यो सत्य रहेछ भने बताइदिनु होला। र सँगसँगै अहिले न्यायालय साँच्चै विकासको बाधक हो कि एका थरीले भनिरहेका छन्? होइन, न्यायालय साँचो अर्थमा संविधान र कानुनको व्याख्या गर्छ, यद्यपि त्यो विकासको बाधक भए पनि हुन सक्छ, किनभने ऊ संविधानको व्याख्याता पनि हो, अदालत भन्ने पनि छ। यसलाई तपाईँले अन्तर्राष्ट्रिय कानुन अभ्यास, विधि व्यवस्था र अन्तर्राष्ट्रिय रूपमा अन्य देशहरूले अवलम्बन गरेका उदाहरणसहित यहाँले आफ्नो धारणा राखेर प्रश्न पार्नुहुनेछ। विषय प्रवेश गरौँ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति अझै पनि उनी पक्षधरले दाबी गरिरहेका छन्, यद्यपि वैधानिक हिसाबले गगन कुमार थापा नेपाली काङ्ग्रेसका सभापति हुन्। शेरबहादुर देउवा विरुद्ध चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो र त्यो पक्राउ पुर्जीका आधारमा उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी मार्फत रेड कर्नर नोटिस जारीका लागि पनि प्रयास भएको थियो। यद्यपि नेपाल प्रहरीले पर्याप्त प्रमाण नपुर्याइकन दाबी मात्रै गरेको हुनाले भनेर त्यो स्वीकारिएन अन्तर्राष्ट्रिय प्रहरीबाट। र अहिले शेरबहादुर देउवाको पक्षबाट सर्वोच्चमा परेको रिट उनको पक्राउ विरुद्ध, जो सरकारको पक्राउ पुर्जी छ त्यसका विरुद्ध परेको रिटका सम्बन्धमा अन्तरिम आदेश जारी गर्दै अदालतले भनेको छ, शेरबहादुर देउवा दम्पतिलाई नपक्रिनु, पक्राउ पुर्जी अवैधानिक भन्ने कुरा छ। यहाँले बुझेको, जानेको र यो घटनाको व्याख्या गर्दाखेरि के भन्नुहुन्छ?
अब हेर्नुहोस् है, यो अहिले जुन देशको अवस्था छ, यो देशलाई ट्रान्जिसन भन्छ। यो देश एक अवस्थाबाट अर्को अवस्था जाँदैछ, पुरानो अवस्थालाई छोडेर नयाँ बाटोतिर लाग्दैछ। त्यसमा यी कुराहरू हुनु स्वाभाविकै हो। अब पुरानाको के हैसियत, नयाँको के हैसियत, त्यो हुँदैछ अहिले। अब हाम्रो देशमा न्याय भनेको कुरा चाहिँ त्यति सबैलाई न्यायमा विश्वास थिएन, अहिले पनि छैन। किनभने हाम्रो परम्परा नै त्यस्तो भयो। न्यायालयमा धेरै नै भ्रष्टाचार तलदेखि माथिसम्म भएको हुनाले अब त्यहाँ रिपोर्ट पनि लेखिएका रहेछन्। हाम्रो देश चाहिँ असाध्यै भ्रष्ट छ र यहाँ नेपालीले न्याय पाउँदैन भन्ने जस्तो सबै नेपालीहरूलाई लाग्दो रहेछ। सबैले ठग्छन्, न्यायाधीशले ठग्छन्, बिचौलियाले ठग्छन्, वकिलले ठग्छन्, हामी चाहिँ नेपालीले चाहिँ दुःख पाउने रहेछ र न्यायप्रति कसैको पनि भरोसा रहन्छ, त्यो अवस्था रहेछ। अब त्यो अवस्थामा हाम्रो पहिलाका, अब अहिले चेन्ज हुँदैछ, नयाँ नयाँ व्यवस्था आएको छ। अहिले जेनजी आन्दोलनपछि नयाँ जोस आएको छ मानिसमा। अब न्यायालय चेन्ज हुन्छ कि भन्ने आशा बढेको छ। अहिले हामीले यताउता देखिन थालिसकेका छौँ कि अहिले यहाँ सिस्टम सुरु भएको छ, एउटा लिगल सिस्टम आयो कि जस्तो कुरा भएको छ। अब पुरानो सिस्टमबाट नयाँ सिस्टममा आउनु बेलामा अलिअलि यो यहाँले जुन भन्नुभयो भ्रष्टाचारको मुद्दा जुन पूर्व प्रधानमन्त्रीलाई लागेको छ, त्यो कुरा पनि उठ्दै गर्ला। यो तलबाट यो प्रक्रिया पुरा भएको छैन भनेर फालिदेला। अब यो एउटा मानिसको मात्र होइन, धेरै हाम्रो प्रधानमन्त्रीहरू, सबै मन्त्रीहरू पहिला सबै त्यसमा फँसेका छन् रे, ठुल्ठुला मुद्दाहरू आउँदैछन् रे। अब यो त ठुलो कुरा हो। अब अहिले सबै प्रक्रिया मिल्दै जाला, जे भए पनि प्रक्रिया सुरु भएको छ। र अहिले यहाँले जुन म्याडम सपना मल्लको कुरा गर्नुभयो, उहाँप्रति मेरो ठुलो रिस्पेक्ट छ। उहाँले धेरै काम गर्नुभएको छ। अब उहाँ चाहिँ एउटा गल्फर पनि भएको हुनाले हाम्रो साथी पनि हुनुहुन्छ। अनि उहाँसँग मेरो आज पनि भेट भएको थियो, अनि हामीले कुरा गऱ्यौँ र उहाँले चाहिँ के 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 गर्नुहुन्छ, अब कसरी यसलाई ह्यान्डल गर्नुहुन्छ, यो सिचुएसनलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो उहाँको कुरा भयो। तर चाहिँ जे भए पनि यो देशलाई उहाँ जस्तो उहाँ जस्तो मानिसको जरुरत त छ, तर अब कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्नै पर्नेछ।
केही संवादका केही कुराहरू उहाँले खुसी व्यक्त गर्नुभयो या निराशा व्यक्त गर्नुभयो? फेरि यहाँहरूको भेट आजै भएको हो भनेदेखि त यहाँसँग सपना मल्ल प्रधानका सन्दर्भमा हामीले योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ, ती अन्तर्वार्ताका कुरामा पनि उहाँको खुसी या बेखुसी या उहाँ चाहिँ अब त्यसबारेमा अनभिज्ञ रहेको या तमाम घटनाक्रमका बारेमा उहाँले केही राखेको, यहाँले केही सोधेको या कुनै सरसल्लाह केही त भयो होला नि।
होइन, उहाँले विचार गर्दै हुनुहुन्छ अरे अहिले उहाँको जुन अवस्थामा हुनुहुन्छ, अब अहिले छुट्टीमा हुनुहुन्छ। अहिले मैले उहाँलाई के भने भने अहिले जीवनलाई धेरै सिरियसली नलिउँ, सबै कुरा इच्छा अनुसार पुरा हुँदैनन्। मेरो जीवनमा पनि त्यस्तो धेरै घटनाहरू छन् जहिले मैले चाहेको कुरा पुरा छैनन्, तर त्यस्तो अवस्थामा पनि आफूलाई प्रफुल्ल राखेर, खुसी राखेर गल्फ खेल्दै त्यसमा अगाडि बढौँ, त्यसमा गएर चित्त दुखाएर यस नरमाइलो मानेर अगाडि नबढौँ भन्ने जस्तो कुरा भयो। र उहाँले पनि भन्नुभयो। अनि उहाँलाई ल्याएको गल्फ खेल्न ल्याएको पनि त्यही कारणले हो कि चाहिँ अब त्यो धेरै चिन्ता नगरौँ, अब गल्फ खेलौँ, यो अवस्था मिल्दै जान्छ, अगाडि बढ्दौँ भनेर भन्ने कुरा भयो र उहाँले पनि त्यही गर्नुहुन्छ। अब पछि गएर हेर्दै हुनुहुन्छ के आफ्नो अब कसरी अगाडि बढ्ने भन्ने कुरा विचार गर्दै हुनुहुन्छ।
हुन त उहाँलाई मुखैमा आइसकेको प्रधान न्यायाधीश पद, एकपटक प्रधान न्यायाधीश भइसकेको व्यक्ति जीवनभरि सुविधा र त्यो विशिष्ट श्रेणीको त्यो पद सुविधा प्राप्त गरिरहने अवसर पाउँछ, तर उनले गुमाउनु पर्यो। त्यसका सन्दर्भमा केही मन्थन भए?
त्यसको सन्दर्भमा अब उहाँलाई चाहिँ आफूलाई चाहिँ अन्याय पर्या जस्तो लागेको छ, मलाई अन्याय जस्तो भयो भन्ने छ, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। र उहाँले चाहिँ त्यसलाई म म्यानेज गर्छु, यस्तो भयो छ, अब म अगाडि बढ्छु भन्नुभएको छ।
उहाँ आक्रोशित हुनुहुन्थ्यो कि दुखित हुनुहुन्थ्यो कि निरीह उहाँको प्रस्तुति कस्तो देखिएको थियो?
मैले त उहाँलाई हाँस्दै खुसी भएकै देखेको थिएँ, गल्फ खेल्दै हुनुहुन्थ्यो अनि अनुहारमा ज्योति नै थियो। अब म म्यानेज गर्छु, मेरो जीवन म ह्यान्डल गर्छु भनेर गरे जस्तो लाग्यो मलाई। उहाँ आफ्नो आफै इन्चार्ज छु, म चाहिँ अगाडि बढ्छु भने जस्तो कुरा गर्नुभयो।
अब त्यो सहज होला त? तपाईँ के भन्नुहुन्छ त उहाँलाई त्यहाँ बसेर काम गर्न?
त्यो आफ्नो एटिट्युडको कुरा हो। त्यस्तै मलाई पनि परेको थियो कैयौँचोटि जीवनमा, मलाई पनि परेको थियो मेरो जीवनमा।
तपाईँलाई
युएनमा हुँदाखेरि मलाई पनि मैले पाउनुपर्ने पोस्ट नपाएको थिएँ कुनै ठाउँमा। अब मैले के भने भने त्यो पाएन भन्दैमा त्यसमा दुःख मान्नुको सट्टा, किनभने जीवन त छोटो छ, अब यसलाई पाएन भनेर दुःख मान्नुको सट्टा जे छ त्यसलाई अगाडि कसरी बेस्ट केस सिनारियो त्यो अवस्थामा कसरी सबैभन्दा राम्रो आफूलाई के हुन्छ त्यही अनुसार जाने, तर खुसी र सेलिब्रेसनलाई चाहिँ कायम राख्ने। दुःखी भएर त्यो भएर त काम छैन, किनभने आफ्नो जीवन हो, दुःखी भयो भने आफैलाई समस्या। त्यसकारण चाहिँ सुख मानेर जसरी भए नि यसलाई बिर्सेर अगाडि बढ्ने कुरा। र अब त्यो प्रधान न्यायाधीशले पनि उहाँलाई त्यही अनुसारले, अहिलेको प्रधानमन्त्रीले उहाँलाई त्यही अनुसार सम्मान गरेर अगाडि बढाउनु होला कुरा।
हालको प्रधान न्यायाधीश मनोज कुमार शर्मासँग यहाँको भेट भएको छ?
अहिले म उहाँलाई म भेटा पनि छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ।
उनी प्रधान न्यायाधीश भएपछि? ए
तर उहाँको बारेमा जुन कुरा उहाँ यो उहाँले ल्याउनु भएको प्रोग्राम चाहिँ सबै न्यायाधीशहरूले पहिला नै लेख्या रहेछन् रे, उहाँ त्यो पनि थाहा भयो, अरू अरूको पनि त्यसमा then रहेछ रे, र उहाँ यसमा सपना म्याडमको पनि हात रहेछ रे, सबैले गरे रहेछन् रे। अहिले प्रोग्राम उहाँले ल्याउनु भएको छ। अब हेर्नुहोस् है, यस्तो जीवनमा त्यस्तो हुन्छ कि काम सबै अरूले गरे पनि श्रेय अर्कैले पाउँछ। यो चान्सको कुरा हो हाम्रो जीवनमा, अरूले काम गर्छन्। मेरो पनि जीवनमा त्यस्तै भएको छ। एउटा ठाउँमा मेरो पोस्टिङ भयो, पोस्टिङ हुने बित्तिकै एउटा देशले हाम्रो कन्ट्री उसमा सही गरिदियो, सही एउटा हाम्रो युएनको एउटा एग्रिमेन्ट हुन्छ, यो कन्भेन्सन, त्यसमा सही गरिदियो त्यो देशले मेरो पोस्टिङ हुने बित्तिकै। अनि त्यो काम त मेरो पहिलाकोले गरेको थियो, त्यो सबै मिलाउने काम थियो त्यो। म पोस्ट त्यसबाट मेरो पो प्रमोसन भयो,
जस मात्रै।
जस मात्रै मैले पाएँ, मैले गरेको काम केही पनि थिएन। त्यस कारण चाहिँ त्यस्तो त्यस्तो अवस्था हुन्छ।
जीवनमा चान्स, हाम्रो जीवनमा धेरै कुरा चान्सले हुन्छ के, सबै कुरा प्लान हुँदैन। अनि अर्काले काम गरेको फाइदा आफूलाई पर्न आउँछ कहिलेकाहीँ।
अब सर, न्यायालयको समग्र पुनर्संरचनाको कुरा छ। हरिकृष्ण कार्कीको प्रतिवेदन हेर्ने हो भनेदेखि अघिल्ला तमाम प्रतिवेदनहरू समेत समेटेर र पछिल्लो कालखण्डका घटनाक्रमहरू समेत समेटेर यहाँ जताततै भ्रष्टाचार छ, अनियमितता छ, न्यायाधीश, वकिल, उनका चिनजान नातेदार तमाम सबै यो बिचौलियाको भूमिकामा रहेको भन्ने सम्बन्धी त्यहाँ सङ्केत गरिएको छ। नागरिकहरू अझै पनि न्याय पाएको महसुस गर्ने अवस्थामा या सन्तुष्ट हुने अवस्थामा छैनन्। अत्यन्तै महँगो छ नेपालको न्याय, झन्झटिलो छ नेपालको न्याय, अत्यन्तै निर्मम भनौँ, अलिकति प्रभावित भएर पनि कहीँ कतै फैसला आउँछ भन्ने सम्मका आलोचनाहरू छन्। उनीहरूलाई होइन, नेपालको न्याय अत्यन्तै संसारकै उदाहरणीय न्यायालय हो, निष्पक्ष न्याय हुन्छ भन्ने त्यो भाव विकास गराउनको लागि जनमानसमा अहिले प्रतिद्वन्द्विताको अवस्था त नभनौँ, कहीँ कतै टकराव पो पर्छ कि भन्ने सपना मल्ल प्रधान हिजो अघिल्लो चाहिँ प्रधान न्यायाधीश, कार्यवाहक प्रधान न्यायाधीश र अहिलेका प्रधान न्यायाधीश मनोज कुमार शर्मा, यी दुईटाको एकताबाट सहकार्यबाट कसरी काम, के के विषयमा कसरी काम गर्नु पर्ला र यो राष्ट्रलाई जनतालाई फाइदा पुग्ला भन्नुहुन्छ तपाईँ?
यो हामीले यो न्यायालयलाई त अहिले यहाँले जस्तो भन्नुभएको छ, यो न्याय प्रथा जुन छ यो टोटली भ्रष्ट छ। र यो भ्रष्ट भएको अहिलेदेखि होइन, सुरुदेखि हो। सुरुदेखि जो पावरमा छ त्यसैको अन्डरमा बसे
नेपालमा अदालत 2008 सालदेखि सायद कति 7-8 त्यस्तै होला, 12 कति साल यस्तै होला।
हो। त्यही त्यो बेलादेखिको हाम्रो प्रजातन्त्रभन्दा पनि अगाडि अब राणाकालमा पनि त त्यो सबै आफ्नो जो जो त्यो चारपासे यिनीहरूले ल्याएर सबैले यो मुलुकी ऐनदेखि सम्पूर्ण त्यो बेलादेखि आफू अनुकूलको
आफू अनुकूलको विरोधीलाई सिद्ध्याउने गरी।
हो। त्यो न्याय भने नै त्यही थियो। न्याय भने के थियो भने पावर भएको मान्छेलाई जोगाउने प्रथा थियो, पावरमा बसेको छ नि।
अब यी दुईटा प्रधान न्यायाधीश अहिले संयोगले दुईटा प्रधान न्यायाधीश सँगै काम गर्ने अवसर मिलेको छ होइन, एक हिसाबले कार्यवाहक भए पनि प्रधान न्यायाधीश हो नि त। यी दुईटा प्रधान न्यायाधीश, यी दुईटा अब्बल दुईटा न्यायाधीशको एकताबाट नेपालमा के के कस्तो न्याय क्षेत्रको के के समस्या छन्, कसरी सम्बोधन गर्नुपर्छ, यहाँले ट्याक्क प्रश्न रूपमा भन्नुपर्दा
सम्बोधन गर्नको लागि त अहिले जुन प्रोग्राम, जुन नीतिगत रूपले प्रधान न्यायाधीशले प्लान ल्याउनु भएको छ नि, उहाँले के भन्नुभएको छ भने अब म यहाँबाट भ्रष्टाचार हटाइदिन्छु।
कसरी नीतिगत रूपमै जाउँ न हामी।
भ्रष्टाचार हटाउने मध्ये उहाँले के भन्नुभएको छ भने म टेक्नोलोजीबाट गर्छु। अब यो इन्टरनेट र जुम इत्यादिबाट अब म न्याय दिलाइदिन्छु। टेक्निकल कुरा अब भनौँ न, यो हाम्रो जुन जग्गाको झगडा पर्छ नि अंशबन्डाको, धेरै जस्तो मुद्दा नेपालमा अंशबन्डाकै हुन्छ। हेर्नुहोस् है, यो बडो दुःखदायी कुरा हो। अब अंशबन्डा गर्ने बित्तिकै अंशबन्डाको झगडा भन्ने बित्तिकै आमा बाउ दिदी बहिनीसँग मारामार पर्ने भइसक्यो होइन। हामीले त्यो किन नमिला अहिलेसम्म, त्यो सुधार किन नगरेको, त्यो कानुन नमिलेर त्यो झगडा पर्या त हो नि होइन। यदि मेरो हकको जग्गा मेरो छ भने त त्यहाँ समस्या हुँदैन थियो, अनि मेरो छोराले मेरो बाउले त्यसको क्लेम त गर्दैन थियो। त्यो क्लियर नभएर त हो नि होइन, त्यो झगडा पर्ने। अब त्यसमा पनि जग्गाको सीमा यसको यति यति सीमा भनेर या इन्टरनेटमा त्यो हाम्रै कम्प्युटरमा राख्या भए त त्यसमा त झगडा हुँदैन थियो होइन। त्यो पनि राख्न नसकेर कसले मेरो जग्गा मिच्यो भनेर इत्यादि गर्ने। अब त्यो गर्ने बित्तिकै झगडा पर्ने बित्तिकै सबै न्यायालय जाने बित्तिकै उनीहरूले पैसा जोसित पनि पैसा खाइदिने, दुवैतिरबाट पैसा खाइदिने, दुवैतिर झगडा सब दुवैलाई जिताउँछु भनिदिने, अनि जोसँग जसलाई जिताउन सक्यो उसको पैसा चाहिँ खाने, हराउन सके पैसा चाहिँ फिर्ता गर्ने। कागज लेख्नेदेखि कागजहरू तपाईँको तयार छ कि छैन भने त्यो कागज हेर्या हेरे गर्ने, त्यो कागजमा दोष नपाएसम्म हेर्या हेरे गर्ने, त्यो कागज बल्ल बल्ल एउटा दोष पाएपछि ए तपाईँको त यहाँ मिलेन फेरि पैसा खाने। यस्तो अवस्था छ पुरै देशमा। यो न्यायपालिकामा मात्रै होइन, कार्यपालिका सम्पूर्ण कुरामा हाम्रो देश भ्रष्ट छ, भ्रष्ट छ। त्यो अहिले हामीले सुधार गर्ने टाइम आएको छ, अहिले गर्न सकिन्छ। र त्यसको लागि चाहिँ अहिले जुन यो प्रधान न्यायाधीशले भन्नुभएको छ नि, तपाईँहरू मेरो अदालतसम्म आइपुग्नु पर्दैन, म तपाईँहरूलाई इन्टरनेटबाट बहस पनि गराउँछु, वकिलहरू पनि त्यहीँ इन्टरनेटबाटै गराउँछु, अदालतलाई पनि म खुला गरिदिन्छु, अनि त्यसपछि तपाईँहरूले त्यो पैसा खुवाउने मान्छेहरू कम हुन्छन् भनेर जुन नयाँ तरिका ल्याउनु भएको छ, त्यसले त देशमा त भयङ्कर चेन्ज आउँछ। किनभने पहिलेका खाइराखेका बिचौलियाहरू सबै आउट हुन्छन्। अनि त्यसपछि त्यो वकिलहरू पनि अब अहिले नयाँ सरकार आएपछि भ्रष्टाचारलाई त हामी सहँदै सहँदैनौँ भनेर गरेछ। कुनै पनि वकिल भ्रष्टाचार अथवा न्यायाधीश भ्रष्टाचारमा समात्यो भने उसलाई सिरियस उसको लाइसेन्स खोल्सिने अथवा उसलाई लगेर थुन्ने भन्ने कुरा आछ। यो ठुलो रेभोल्युसन आछ देशमा। अब यसलाई अगाडि लैजान सक्यो भने धेरै चेन्ज आउँछ।
यो सङ्केत हो।
यो सङ्केत हो, यो सङ्केत हो। सङ्केत किन उहाँले यो चिफ जस्टिस ल्याउनुको मुख्य कारण नै त्यही जस्तो लाग्छ।
अनि अर्को कुरा, नेपाली जनताले पनि न्यायालयले साँचो अर्थमा न्याय दिएन, मलाई त अन्याय गरौँ, हामीलाई अन्याय गरौँ, विकासको बाधक अदालत बनेको छ एका थरीले भन्छन्। सरकारले पनि पटक पटकका विगतका सरकारले पनि त्यसै भन्थे। अनि त्यति मात्र होइन, अदालतकै न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू पनि भन्छन् अदालतको फैसला साँचो अर्थमा निर्ममतापूर्वक समीक्षा गर्ने हो भनेदेखि यो विकासको बाधक कहीँ कतै छ। तपाईँले कमन सेन्स भन्नुहुन्छ नि, त्यो सिद्धान्तबाट प्रष्ट बताइदिनुहोस् त, कहाँ कहाँ के कसरी उदाहरणसहित।
अब यो हेर्नुहोस् है, हाम्रो यो न्यायालयमा भयो के भने सबैभन्दा सजिलो बाटो कमन सेन्स भन्दाखेरि कसरी मान्छेले प्रयोग गर्ने भयो भने न्यायाधीशलाई पैसा खुवायो भने न्याय पाइहालिन्छ नि भन्ने कुरा आयो। वकिललाई पैसा खुवायो भने वकिलले पनि न्यायाधीशलाई खुवाउँछ, सजिलो तरिका भयो नि, हैन? अब त्यसलाई न्याय कानुनलाई व्याख्या गरेर त्यसलाई राम्रोसँग अध्ययन गरेर त्यो गाह्रो भयो। सजिलो बाटो त पैसा लिने बाटो भयो है। अब देश त्यसैमा धेरै डुब्यो। अब अहिले आएर त्यो हामी बन्द गरिदिन्छौँ, त्यो बाटो बन्द भयो। अब न्याय चाहिँ हामी घर घरमा पुर्याइदिन्छौँ। जसरी तपाईँको लाइसेन्स घरमा आउँछ, तपाईँको नागरिकता घरमै आउँछ पोस्टबाट भन्यो भने न्याय पनि हामी घरमै पुर्याइदिन्छौँ भन्ने कुरा आयो। तपाईँहरू बसिराख्नुहोस् घरमा, तपाईँहरूको यो इन्टरनेटबाटै हामीलाई मुद्दा दर्ता गर्नुहोस्, त्यो हामी त्यहीँ सुनवाई गर्छौँ, तपाईँको न्याय तपाईँको घरमै पुर्याइदिन्छौँ, घरबाट बाहिर निस्किने। त्यो त अब एक्सट्रिम इक्जाम्पल भयो। त्यस्तो त्यस्तो त्यतातिर बाटो लाग्नु भएको छ। अब हाम्रो गाउँघरका टाढा टाढाको मानिसहरू कसरी आउँछन् यो न्याय यो काठमाडौँसम्म आएर सर्वोच्चसम्म आएर कसरी गरिरहने? उनीहरू बस्ने कहाँ, खाने कहाँ? त्यही त मार परिरहेछ उनीहरूलाई झगडाको। अनि त्यो सबै गाउँमै पुर्याइदिन्छु भनेपछि त ठुलो रेभोल्युसन आयो नि। त्यसकारण अहिले चाहिँ यो गर्ने चाहिँ धेरै धेरै समाधानहरू छन् यदि जनतालाई गर्ने हो भने। तर आजसम्म यो देशले जनतालाई वास्ता चाहिँ गरेकै छैन।
देशले जनतालाई। त्यसो त दुनियाँमा तपाईँसँग के अनौपचारिक कुराकानीमा आएको थियो, नागरिकहरू राष्ट्रप्रति उत्तरदायी हुन्छन् र राष्ट्रले गरेको योगदानको चाहिँ क्षतिपूर्ति या राष्ट्रलाई योगदान बापतको चाहिँ नि केही पैसा भुक्तान गर्छन् भन्ने जुन जग्गाको मूल्य वृद्धिदेखि लिएर गाडी खरिदमा यहाँको कुरा जुन थियो नि, यसलाई प्रश्न पारिदिनुहोस् त।
देशले जनतालाई यो के भयो भने अब सिङ्गापुरमा भनौँ न, त्यहाँ न्यायको कुरा गर्छन्। भनौँ कुनै बाटो बनाउनु पर्यो सिङ्गापुरमा भने उनीहरू त्यो बाटो बनाउँछन् अरूको जग्गा मिचेर, होइन, कसैको जग्गा मिचेर त्यो जग्गा मिचेको मान्छेलाई नोक्सान परेको छ भने उसलाई मार्केट अनुसार उसलाई क्षतिपूर्ति दिन्छन्। तर बाटोको कारणले यदि उसको जग्गाको भाउ माथि गयो भने त्यो फरक चाहिँ उसैलाई तिराउँछन्, सरकारलाई तिर्नुपर्छ उसले।
जस्तो 1 लाख रुपियाँ रोपनी थियो बाटो नजाँदा, सरकारले बाटो पुर्याएपछि 50 लाख रुपियाँ भयो भने 49 लाख रुपियाँ नेपाल सरकारलाई फिर्ता।
हो, त्यो नेपाल सरकारलाई तिर्नु पर्यो उनीहरूले। सरकारले बनाइदिएको बाटोले गएर तिम्रो घरको तिम्रो जग्गाको भाउ बढेपछि त्यो फिर्ता गर्नु पर्यो भनेर त्यो नियम छ है, अहिले पनि अभ्यासमा छ, तिर्नु पर्यो, तिर्नु पर्यो।
अहिले पनि अभ्यासमा छ, जनताले तिरेका छन्।
अब अर्को कुरा भनौँ न, यो हामीले गाडीको कुरा गऱ्यौँ। एउटा सहरमा सहरको बाटोले कतिवटा गाडी धान्न सक्छ भन्ने हामीलाई थाहा हुनुपर्छ।
त्योभन्दा बढी गाडी राख्यो भने त्यहाँ एक्सिडेन्ट हुन्छ, मान्छे मर्छन्, ट्राफिक जाम हुन्छ, मान्छे मर्छन्, ज्यान जान्छ मान्छेको।
या ट्राफिक ज्यादा हुन्छ,
हाम्रो त यो life is pearl beyond price. हाम्रो लाइफ चाहिँ यति पर्ल, यसको भ्याल्यु नै छैन भन्छौँ नि हामी, यति भ्याल्युएबल छ कि यसको भ्याल्यु नै राख्न मिल्दैन भन्छन् हाम्रो त्यो हाम्रो कानुनमा सिद्धान्त छ, life is a pearl beyond price, हगि। तर यो बाटोमा मान्छे मरिरहेछन् भने हामी त वास्तै गर्दा रहेछौँ, एक्सिडेन्ट भयो भन्दा रहेछौँ। एक्सिडेन्ट भएको त त्यो त सरकारले गाडी बढी राखेर अथवा ट्राफिक नियम नमिलेर भए हो नि। त्यो गाडी त घटाउनु पर्यो। त्यो हाम्रो रोडले कतिवटा गाडी लिन्छ त्यो हामीलाई थाहा हुनु पर्यो। अब यहाँ काठमाडौँमा 30,000 मोटर मात्रै यो रोडले लिन सक्छ, त्योभन्दा बढी भयो भने मान्छे मर्छन्, ज्यान जान्छ भन्यो भने 30,000 भन्दा बढी त जानु दिनु भएन। अनि सरकारले रोक लाउनु पर्यो कि त त्यो अब गाडी अरू गाडी ल्याउन नपाउने, अरू गाडी ल्याउन नपाउने।
कसरी न्यूनीकरण कसरी गर्ने, के रहेछ अभ्यास?
यदि कोही गाडी किन्न चाहन्छ भने एउटा गाडी बिग्रेर त्यो बाटोबाट झिकेपछि अर्को गाडी ल्याउन पाउने र त्यो नम्बर जुन गाडी निकालिन्छ त्यो नम्बर चाहिँ सिङ्गापुरमा भए अक्सन गर्छ, अक्सनमा बराबर गरेर बेच्छ, अनि त्यो हजारौँ हजारौँ हजार डलरमा बिक्छ त्यो नम्बर मात्रै।
बराबर प्रतिस्पर्धी हुन्छन्।
अनि त्यो नम्बर भएपछि मात्रै गाडी किन्न पाउँछ उसले। त्यसकारण त्यो प्लान गर्दाखेरि सरकारले के भन्नु पर्यो भने बाटो यति छ, यो बाटोमा यति गाडी अटाउँछन्, त्योभन्दा बढी गाडी हामी यहाँ ल्याउँदै ल्याउँदैनौँ, नत्र मान्छे मर्छन्। र यदि अर्को गाडी ल्याउने हो भने एउटा गाडी झिक्नुपर्छ, एउटा गाडी झिकेपछि मात्रै अर्को गाडी ल्याउन दिने भन्ने नियम बनाउनुपर्छ। त्यसरी त्यो प्लानिङ हामीले गर्नुपर्ने हुन्छ।
हुन त सरदर हेर्दाखेरि नेपाल भित्रिने गाडीहरूमध्ये अधिकांश गाडी त्यो 50, 60, 70% को हाराहारीमा काठमाडौँ उपत्यकाभित्र नै भित्रिएको अवस्था अनुमान गर्न सकिन्छ, यद्यपि यो आधिकारिक रिपोर्ट होइन। तर सायद सरकारले पनि त्यही बुझेर होला भन्सार दर अलि बढी गरेको छ, तर त्यति सिङ्गापुरको तहको कडाइ त होइन। तर यहाँ भन्सार 200% 300% लियो भनेर पनि आक्रोश व्यक्त गरिन्छ। यो के हो त?
यो भन्सार वास्तवमा लिनुपर्ने नै हो। हाम्रो काठमाडौँमा जति गाडी यतिका गाडी हाम्रो काठमाडौँमा चल्नु दिनुपर्ने कारणै छैन, किनभने हाम्रो बाटो नै छैन, त्यति गाडीलाई थाम्ने बाटो नै छैन है, ज्याम भएर मान्छेहरू हैरान हुन्छ। बरु हामीले पब्लिक ट्रान्सपोर्ट गर्नुपर्ने, बसहरू 20-30 हजार 10-15 हजार बसहरू ल्याएर, अहिले त कुनै पनि कम्पनीलाई, बाहिरको कम्पनीलाई ल्याएर बस चला भन्यो भने यहाँ चलाइदिन्छ, तिमीहरूको त्यसबाट चलाऊ। उनी बस फालाफाल छ आजकल, उनीहरूलाई लिएर आएर ल यो बस चलाऊ, हामी यो प्राइभेट गाडी चाहिँ कम गर्ने अथवा हटाइदिने गरे पनि हुन्छ। धेरै कम प्राइभेट गाडी चाहिन्छ, सबैले बसबाट ट्राभल गरे भइहाल्यो नि, किन यो प्राइभेट गाडी चाहियो?
तर त गुणस्तरीय हुनु पर्यो सेवा, विश्वसनीय।
गुणस्तरीय बस सेवा ल्यायो भने त हामीलाई यो गाडीहरू चाहिँदैन। अब अहिले सरकारलाई यो ट्याक्स लगाउनु, ट्याक्सबाट सरकारलाई नाफा भइरहेछ, त्यसको लागि यो गाडी आउन दिइरहेछ। तर यो गाडी आएर कतिको मृत्यु भयो, कतिजनाको, अब यो मोटरसाइकल पनि भनौँ न, कतिजनाको मृत्यु हुन्छ, कति हामीले हिसाबै गरेका छैनौँ, कति बच्चाहरू मरिरहेछन् होइन। त्यो पनि त त्यो त बडो समस्या पऱ्यो नि बाबुआमालाई, बच्चाहरू गाडीमा त्यो मोटरसाइकलमा त्यो बढी भएर त हो नि त्यो। त्यस कारण चाहिँ त्यो हामीले हिसाब गरेकै छैन, त्यो पनि हिसाब गर्नुपर्छ।
सर फेरि अलिकति न्यायालय प्रवेश गरौँ न। संवैधानिक परिषद सम्बन्धीको प्रश्न सर्वोच्च अदालतमा गएको थियो। प्रेमराज सिलवाल लगायतकाहरूले त्यसका विरुद्ध रिट हालेका थिए। त्यो रिट दरपीठ भयो। दरपीठ विरुद्ध अर्को निवेदन दर्ता गराउन गए, त्यसलाई मनोज कुमार शर्माकै दबाब प्रभावमा रोकियो भन्ने कुरा आएको थियो। त्यही कालखण्डमा त्यस समय कार्यवाहक प्रधान न्यायाधीश रहेकी सपना प्रधान मल्लको आदेश आयो त्यो निवेदन दर्ता गर्नु भनेर। तथापि सर्वोच्च प्रशासनले त्यसबेला दर्ता नगरेको समाचार बाहिरिएको थियो। अहिले सर्वोच्च अदालतले आदेश दिएको छ, त्यो भनेको त्यो रिट संवैधानिक इजलासमा पेश गर्नु, त्यहाँ छलफल चलाउनु र त्यो इजलासले गरे अनुसारको चाहिँ कार्यान्वयन गर्नु भन्ने आएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो उहाँहरूको नियमअनुसार यो जिल्ला अदालतले हेर्न नहुने रहेछ भन्नुभएको रहेछ,
होइन, यो मनोज कुमार शर्मा यो चाहिँ उसको संवैधानिक
होइन संवैधानिक इजलासमा जानुपर्ने भन्ने निर्णय भएको रहेछ होइन। अब संवैधानिक इजलासले हेरोस् अब यो कुरा, अब संवैधानिक इजलासले हेर्दाखेरि अब त्यसको त अब निर्णय गर्ने त अहिलेकै प्रधान न्यायाधीश होला, संवैधानिक इजलासको हेड होइन मनोज शर्मा।
मनोज कुमार शर्मा।
त्यो वास्तवमा त्यो निर्णय भइसकेको छ, यो खालि प्रक्रिया मात्रै हो। त्यसमा च्यालेन्ज गर्ने कुरा खास केही पनि छैन। अहिले उहाँ प्रधान न्यायाधीश नियुक्ति भइसक्नुभयो, सबै कुरा सकिसक्यो। अब त्यसमा धेरै कुरा गरेर यो खालि अब गफ मात्रै हो। अब
अब कहीँ कतै त्यो त अब हिजो प्रभावमा, दबावमा या त्यो प्रक्रियामै नआउँदाखेरि त्यो एउटा मुक्ति पाएका थियो होलान्। कहीँ कतै प्रक्रियामा गइसके पछाडि त त्यसलाई खारेजै गर्नको लागि पनि नेपालको संविधान, कानुन, अन्तर्राष्ट्रिय विधि व्यवस्था होइन, विधिशास्त्रीय संविधानवाद सबैलाई टेकेर विश्वका अन्य देशहरूले अवलम्बन गरेका न्यायिक प्रक्रिया अनि अन्तर्राष्ट्रिय नजिर लगायतकालाई उ गरेर त्यो त जस्टिफाई गरेरै आदेश फैसला गर्नुपर्ने होला नि।
त्यही
त्यसबेला कहीँ कतै यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश अवैध, गैर कानुनी, असंवैधानिक ठहर भएछ भने के होला परिणाम?
होइन, त्यो यदि अदालतले त्यो निर्णय गर्यो भने त फेरि यो प्रक्रिया फेरि सुरु गर्नुपर्ने भयो, प्रधान
मनोज शर्मा बर्खास्तमा पर्ने भए।
पर्ने भए। तर दुईटा कुरा हुन्छ न्यायालयमा, एउटा कानुनी प्रक्रिया हुन्छ, अर्को प्र्याक्टिकल कुरा हुन्छ। प्र्याक्टिकल के हुन्छ भने जस्तो कुरा चाहिँ यो स्ट्रिक्टली हेर्दाखेरि चाहिँ अहिले यो यसमा केही खास फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले जो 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 उहाँलाई जुन अपोइन्टमेन्ट भयो त्यसमा चाहिँ खास फरक नपर्ला।
अनि मैले पृष्ठभूमिमै बताएको थिएँ यहाँलाई, शेरबहादुर देउवा दम्पतिका विरुद्ध जारी भएको पक्राउ पुर्जी अवैध घोषणा सर्वोच्चबाट भएको छ, के भन्नुहुन्छ?
अब त्यो उहाँहरूले नियमअनुसार मिल्दैन भन्नुभएको रहेछ, अरू प्रक्रियाहरू होला होइन। अब अहिले कानुनी प्रक्रियाबाटै जाउँ न, जे जे कानुनले दिन्छ त्यही अनुसार। अब न्यायालयले यो अवैध छ भने ठिकै छ, अरू प्रक्रिया चलिरहेछ नि त, उहाँहरूको विरुद्ध अरू पनि इन्भेस्टिगेसन भइराखेको छ, धेरै कुराहरू अझ आउँदैछन्, यसले खास फरक पर्दैन। यो कुरा चाहिँ यो सम्पत्तिको चाहिँ शुद्धिकरण चाहिँ त्यो मुद्दा चाहिँ उहाँको विरुद्ध जारी नै रहन्छ होला। यो एक प्रकारले अर्को प्रकारले यो एउटा पो या अब धेरै धेरै छ अरे, धेरै छन् यस्ता कुराहरू भन्ने।
अब प्रक्रिया पनि हिजो जिल्ला अदालतबाट जे जसरी अगाडि बढाइयो त्यो पनि विधि पुर्याइएन भनेर जिल्ला अदालतलाई समेत सचेत गराएको छ होइन। यद्यपि उनका विरुद्ध पक्राउ पुर्जी जारी गर्ने प्रक्रिया यो हो भनेर पनि सर्वोच्चले बाटो देखाइदिएको छ। मैले भन्न खोजेको प्रक्रिया किन नपुर्याइकन सरकार अदालत त्यसरी अगाडि बढ्यो र प्रक्रिया पुर्याएर त्यो विधि सम्मत चाहिँ किन अगाडि बढेन र त्यसको कारणले गर्दा यो परिणाम आयो, त्यो सरकार र अदालतलाई के भन्नुहुन्छ?
यिनीहरूले नि मिस्टेक गरेका छन् सुरु सुरुमा। अब फेरि जिल्ला अदालतले पनि त्यही अनुसार न्याय निर्णय गरिदिएछ। अब उसको मेरो जुरिस्डिक्सनमै पर्दैन भनेर उसले खारेज गरिदिया भए नि हुन्थ्यो होइन। अब अर्कै इजलासमा जानुपर्छ भनेर भने भए हुन्थ्यो, उसले पनि फेरि निर्णय गरिदियो। यो करेक्सन हुँदै जान्छ, यो कुराहरू हुँदै जान्छ, माथितिर जाँदै गर्छ यो तर अहिले मेन कुरा के हो भने यो सम्पत्ति शुद्धिकरण छ नि, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि यो देशमा जथाभावी कमाएको सम्पत्ति चाहिँ त्यसै गरी राख्न पाइँदैन भन्ने कुरा चाहिँ जुन यो सरकारले गरेको छ त्यो चाहिँ एकचोटि शुद्धिकरण चाहिँ गरौँ न। यो देशमा धेरै सफा गर्नुपर्ने चिज छ, त्यसमध्ये यो पनि एउटा कुरा हो, यसलाई अगाडि लैजाँदै गरौँ। तर यो अहिले सकिएको छैन, यो सुरु मात्रै हो।
यो भिआइपीहरूको उपचार खर्चको दुरुपयोग भन्ने समाचार छ। नेकपा एमालेद्वारा 3 करोड 90 लाख फिर्ता नेपाल सरकारलाई फिर्ता भन्ने कुरा आएको छ। अनि एमालेका अन्य नेताहरूले भनेका छन् सरकारले गरेको अपराध त सम्बन्धित व्यक्तिहरूले भोग्ने होला नि, एमाले किन सजाय भएको भनेर प्रश्न गरेका छन् एमाले भित्र नै। एका थरीले भनेका छन् यो स्वीकारोक्ति हो अपराधको, फिर्ता गरेर कहाँ हुन्छ, बालुवाटारको फिर्ताको पनि उन्मुक्ति हुँदैन, यो पनि उन्मुक्ति हुँदैन, चोरले चोरेको माल फिर्ता गरेर हुन्छ भन्ने कुरा पनि आएको छ। मैले दुईवटा यहाँलाई जिज्ञासा राखेँ, उपचार खर्चको दुरुपयोग र अपराध पछाडिको रकम फिर्ताबाट कानुनी सजायबाट उन्मुक्ति भन्ने कुरा, यसलाई चाहिँ कसरी लिने?
त्यो दुइटै फिर्ता गर्नु पर्यो। अब उहाँहरूले सरकारले कसैलाई उपचारको लागि बाहिर पठाएको छ भने किन पठाएको छ भने त्यस्तो जस्टिफिकेसन त चाहियो नि होइन। मन्त्री परिषदले निर्णय गरे पनि के को कारणमा नेपालमा किन नगरेको उपचार किन पठाएको, त्यो मन्त्रीहरूले त्यसको जवाबदेहिता त दिनु पर्यो होइन। अब त्यो अरू प्रकरणहरू जुन जुन गैर कानुनी तौरबाट सरकारले गरेको कामहरू सबै रिभ्यू हुनेछ भन्नुभएको छ। अहिले नेपालमा मान्छेहरूको जोस जागेको कारणै त्यही हो कि चाहिँ अबदेखि यो संसार यो नेपालमा मान्छेले जथाभावी गर्दैनन्, विचार गरेर मात्रै गर्छन्। अब निर्णयकर्ताले जो जो डिसिसन मेकरहरू छन् उनीहरूले जथाभावी चाहिँ अबदेखि गर्दैनन् नेपालमा। अबदेखि अहिलेसम्म चाहिँ त्यस जथाभावी थियो, अब चाहिँ त्यो बन्द हुन्छ भन्ने अहिले एउटा सन्देश चाहिँ गएको छ सबै देशभरिलाई।
अहिले बन्द गर्दाखेरि के सजाय सहितको बन्द हुन्छ कि दुरुपयोग रकम फिर्ता?
त्यो अब गैर कानुनी फिर्ता त गर्नु पर्यो नि, देशको पैसा जथाभावी खर्च भएको छ भने फिर्ता त लिनु पर्यो देशले।
अनि गिरिजाप्रसाद कोइरालाकी छोरी श्वेता कोइरालाको व्यापक आएको छ एमाले पक्षधरबाट। हामीलाई त अनौपचारिक तवरले हाम्रो त फिर्ता गरायो, उनीहरू लगायतकाहरूले त झन् कति लिएका छन्, किन एमाले माथि मात्रै प्रहार यो बालेन सरकारको एक्सन भन्ने छ।
हो, त्यो चाहिँ हुनु भएन, त्यो गलत हो। एमालेलाई मात्रै टार्गेट गर्यो भने त्यो गलत हो। सम्पूर्ण देशमा अहिले total review A to Z सबै हेरेर जो जो त्यसमा संलग्न छन् तिनीहरू सबैको इन्भेस्टिगेट गर्ने भनेर गर्ने एउटा निष्पक्ष रूपले अगाडि जानु पर्यो। अनि त्यो भएको छ भने चाहिँ बडो दुःखदायी हो, त्यो एमालेलाई मात्रै टार्गेट गरेका छन् भने त।
तपाईँ अहिलेसम्मको कुराकानीमा आशावादी त रहनुभयो, तर तपाईँकै घटना म एउटा स्मरण गराउँछु, मैले थाहा पाएको कुरा। तपाईँ कुनै दिन तपाईँको गाडीलाई अर्को गाडीले ठोकायो, ठोकाइसके पछाडि तपाईँले उसलाई थप सजाय नहोस्, उसले आखिरी रिपेयर गरिदिइहाल्छ भन्ने विश्वासमा पर्नुभयो। अन्ततगत तपाईँलाई उसले सम्पर्कै गरेन र तपाईँ माथि नै ऊ हाबी भयो। पछाडि तपाईँले न्याय पाउनलाई तपाईँ जतिको मान्छेले पनि सकस भोग्नु पर्यो, होइन?
हो।
प्रहरीले पनि न्याय दिलाउन सकेन, तपाईँको आफ्नो साथी हुँदाखेरि पनि, प्रशासक हुँदा पनि सकिएन, बल्ल तल्ल एउटा त्योभन्दा पनि माथिल्लो प्रशासक, तर उसलाई चाहिँ उसले उ गर्न सक्दैन थियो, इन्कार गर्न सक्दैन थियो, डरले आएर फिर्ता गरेछ, तर त्यो पनि प्रहरीको उच्च पदस्थ हाकिमै रहेछ। अनि यसर्थ यो उदाहरण स्मरण गर्ने हो भने नेपालमा न्याय निरीह कमजोरले पाउँछ र सरकार साँचो अर्थमा इमान्दार भएर चल्छ।
योभन्दा अगाडि त्यो न्याय भन्ने थिएन नेपालमा, मैले थाहा पाएअनुसार, मेरै एक्सपिरियन्स अनुसार त्यही भाइले भन्नुभयो नि त्यस्तै भयो। अब मैले चाहिँ सबैभन्दा ठुलो
अख्तियार प्रमुख भनौँ न,
प्रमुखलाई नलगिकन मेरो पैसा फिर्ता आउने मैले देखिनँ। मलाई सबै साथीहरूले अब म जस्तो कनेक्सन भएको मान्छेले पनि न्याय पाउनको लागि सबै ठाउँमा गुहार्नु पर्यो र माथिल्लो तहमा गएर बल्ल बल्ल मैले न्याय पाउन। अब यो गरिब जनताले भए पाउँदैन थियो यो देशमा। अब अहिले हामीलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ जो गरिब छन्, जोसँग यो सबै कनेक्सन छैन, उनीहरूलाई कसरी यो न्याय दिलाउने भन्ने अहिले हाम्रो नयाँ चिफ जस्टिसको मेन उद्देश्य पनि त्यही हुनुपर्छ। यो ठुल्ठुला धनी धनी भन्दा पनि यो गरिब जो छन्, जो यो पैसा खुवाउन सक्दैनन्, जसको कनेक्सन छैन, पहुँच छैन, उनीहरूलाई कसरी न्याय दिलाउने भन्ने मेन उद्देश्य नै त्यही हुन्छ।
बालेन्द्र सरकारले यो पछिल्लो समय परिवर्तनका लागि योगदान गरेका हरेक योद्धा नागरिक सर्वसाधारण सबैले न्याय पाउनुपर्छ र यो राष्ट्र सबैको साझा हो। यो अनुभूत गराउने मनसाय भन्दै जनयुद्धकालमा मारिएका योद्धाहरू, घाइते अपाङ्ग भएका व्यक्तिहरूको क्षतिपूर्ति र न्यायोचित उनीहरूलाई सम्मानका लागि भनेर टिआरसी विधेयक लगायतका सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा बुझ्नको लागि अदालतलाई लेखी पठाएको भन्ने सूचना बाहिरिएको छ। त्यो यथार्थ के हो र त्यसलाई हामीले कसरी निरूपण गर्ने र आजको गणतन्त्रसम्म आइपुग्दा र लोकतन्त्रलाई संस्थागत गर्ने गरिकन जेनजी क्रान्तिले ल्याएको यो नयाँ सरकारसम्मको अवस्था ल्याउनको लागि योगदान गरेका सबैलाई सम्मान गर्ने भन्ने कुरा आएको छ, यसलाई चाहिँ कसरी लिने?
त्यो हामीले गर्नै पर्छ। त्यो उहाँहरू यो देशको लागि फ्रिडम फाइटरहरू हुन्। जस्तो इन्डियामा यो ब्रिटिसहरूलाई भगाउनलाई यो महात्मा गान्धी नेहरूले गरे नि, यिनीहरू त्यही ओहदाका बच्चाहरू, हाम्रो जुन भाइ बहिनीले त्यो गरे त्यो त्यही ओहदाका हुन्। उनीहरूले त्यसपछि जे जे यो यिनीहरू हाम्रो देशका हिरोहरू भने नि, यिनीहरू हाम्रो जसले यो ल्यायो, यो अहिलेको व्यवस्था ल्यायो, तिनीहरू यो देशका हिरोहरू हुन् है। अनि हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नै पर्छ र उहाँहरूलाई चाहिँ जे जे कम्पेन्सेसन, जे जे हामीले उहाँहरूलाई सुविधाहरू दिनुपर्ने हो, जे जे क्षतिपूर्ति दिनुपर्ने हो, त्यो यो देशले दिनै पर्छ। किनभने यो देशमा रेभोल्युसन आएको छ र ठुलो क्रान्ति भएको छ र ठुलो क्रान्ति भएपछि त्यो क्रान्तिकारी जसले क्रान्ति गरे नि, हाम्रो त्यहाँलाई सम्मान गर्ने हाम्रो परम्परा छ, पहिला पनि थियो, हाम्रो अरू पनि छन् क्रान्तिकारीहरू, तर यो जति ठुलो क्रान्ति यो देशमा भएकै छैन। त्यसकारण अहिले भए जसले यो क्रान्ति ल्यायो उनीहरूलाई चाहिँ ठुलो सम्मान र क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि सरकारप्रति आशा छ, अर्को भनेको आक्रोश, असन्तुष्टि र निराशा यसर्थ गरिन्छ कि संवैधानिक कानुनी हिसाबले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन् र हरेक मन्त्री प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्, अर्थात् क्याबिनेट संसदप्रति उत्तरदायी हुन्छ, संसद जनताप्रति उत्तरदायी हुन्छ भन्ने संवैधानिक मान्यता छ, अन्तर्राष्ट्रिय मान्यता पनि हो। तर प्रधानमन्त्रीले संसदको जसरी उ गरे, अपमान गरे भन्ने कुरा छ, त्यसबाट रासपाकै सांसदहरू असन्तुष्ट छन्। सभामुख ढोकामा गएर हजारपल्ट रोए, प्रभु आइदेऊ, जवाफ देऊ, सांसदहरूको संवैधानिक व्यवस्थाको संरक्षण गर, अराजकता बन्द गर, आशय भाषा अर्कै होला भन्दा पनि रुँदाखेरि पनि आएनन् भन्ने कुरा छ। तपाईँ विशेष रूपमा बुझ्नुहुन्छ यी विषयलाई, तपाईँ के भन्नुहुन्छ?
यो हामीले अघि कुरा गऱ्यौँ नि कमन सेन्सको। कमन सेन्सले हामीलाई के भयो, हामी कस्ता छौँ भने हाम्रो दिमाग छ, हाम्रो मानवको एउटा दिमागको कुरा गरौँ। हाम्रो दिमागले बिहान सबेरै घरबाट निस्किनु अगाडि जुत्ता लाउनुपर्छ भन्छ नि, विचारै नगरिकन जुत्ता लाउँछौँ नि, हामी कट्टु लाएर त बाहिर निस्किँदैनौँ नि। त्यो हाम्रो दिमागले कमन सेन्स हो, यो कमन सेन्स। अब त्यसकारण चाहिँ यहाँको कमन सेन्सले के भनेको छ भने प्रधानमन्त्रीले त्यहाँ संसदमा आएर प्रेजेन्ट हुनुपर्छ वा जवाब दिनुपर्छ भन्ने कमन सेन्स हो। त्यो कुनै कानुनी प्रक्रिया त त्यसमा उहाँले गर्नुपर्छ भन्ने त छैन, बाध्यकारी छैन।
बाध्यकारी छैन।
तर हामीलाई के बानी लागेको छ भने कमन सेन्सै सत्य हो भन्न ठान्ला थाहा छ हामीले। हामीलाई कमन सेन्सै सत्य हो र कमन सेन्स अनुसारै हुनुपर्छ, किनभने हामी त्यो अटोमेटिक विचार, हाम्रो दिमागले यही हो भन्ने विचार गरेका छौँ। तर त्यसमा यदि केलाएर यो कमन सेन्स अलिक डेन्जर हुन्छ कि कहिलेकाहीँ त्यो कमन सेन्स चाहिँ मिल्दैन, त्यसले जे भनेको कुरा छ हाम्रो कमन सेन्सले जे भन्छ त्यो मिल्दैन, त्यो हामी विचार गर्दैनौँ। हाम्रो दिमाग चाहिँ कहिलेकाहीँ अटोमेटिक चल्छ, अटोमेटिक। त्यो अहिले जो जो रिसाइरहेछन् उहाँहरू चाहिँ कमन सेन्सको हिसाबमा गरिरहनु भएको छ। तर उहाँ त्यहाँ प्रधानमन्त्रीले म जवाबदेही छैन भन्ने त भनेकै छैन। उहाँले मेरो अर्थमन्त्रीले जे भनेको छ यो मेरै रिपोर्ट हो भनेर उहाँले राष्ट्रपतिलाई दिनुभयो। त्यसपछि अर्थमन्त्रीले त्यो प्रेजेन्ट गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने अर्थमन्त्रीले भनेको कुरा मैले भने सरह हो भन्नुभयो। उहाँले यसो त भन्नुभएको छैन कि यो अर्थमन्त्रीले भनेको कुरा म मान्दिनँ त भन्नुभएको छैन नि। अब मैले एउटा उदाहरण दिने के गरेको छु भने म पनि मेरै काम हुँदा गर्दाखेरि मेरो एउटा हाकिम थियो। त्यो हाकिमले देख्यो कि मसँग चाहिँ एउटा स्किल रहेछ, मसँग स्किल रहेछ, उसँग नभएको स्किल। जस्तो कि सरकारसित वार्ता गर्नलाई मेरो स्किल उसको भन्दा राम्रो रहेछ। ऊ सरकारसित वार्ता गर्ने बालेन जस्तै के अलि चुपो लाएर बस्ने, वार्ता गर्न सक्ने, तर म चाहिँ सरकारसित वार्ता गर्ने थिएँ। र उसले के गर्यो भने यो मेरो काम हो, तँ गर, तेरो काम म गर्छु भन्यो। त मेरो डेप्युटी, म उसको डेप्युटी थिएँ, तेरो काम चाहिँ म गर्छु, मेरो काम चाहिँ तँ गर भन्यो। किनभने तेरो स्किल मेरोभन्दा राम्रो छ, यो अवस्थामा मैले गर्न गएँ भने राम्रो हुँदैन। त्यसो भएर गभर्मेन्टसँग हाम्रो सम्बन्ध धेरै राम्रो भयो है। प्रमोसन कसको भयो? उसको भयो, मेरो प्रमोसन भएन है। अनि त्यसपछि पछि गएर उसले त्यो रेकग्नाइज गरेर मलाई पनि प्रमोसन गरायो, त्यो अर्कै कुरा हो। तर के हुन्छ नि यो व्यवस्थामा
कामको इमान्दारितापूर्वक क्रेडिट तपाईँलाई पनि दिलाएछ।
क्रेडिट मलाई उसले दियो, तर मेरो अरू संस्थाले त उसलाई दियो कि ए हो कस्तो कस्तो सक्सेसफुल भएछ भनेर गर्यो।
त्यसकारण चाहिँ यो हाकिमले सबै गर्नुपर्छ भन्ने छैन। हाकिमले के भनेको छ भने मेरो टिममा मानिसहरू छन्, तिनीहरूलाई यो विषयमा बढी थाहा छ,
त्यो मध्ये केमा को विज्ञ छ,
त्यो विज्ञलाई भन्न दिउँ, त्यसमा प्रश्न केही छ भने म त्यसको जवाब म जवाबदेही हुन्छु। त्यसले उसले भनेको कुरा मिलेन भने मेरो रिस्पोन्सिबिलिटी मेरो हो है, तर उसले भनेर केही फरक पर्दैन भन्ने उहाँले त्यो मेरै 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 सरह हो भनेर भने हो, त्यही अनुसार हो, त्यसमा फरक पर्दैन।
उसले जे भन्छ त्यो मेरै भनाइ हो।
अब तर हाम्रो कमन सेन्स जो हाम्रो जो कराइ कमन सेन्समा चाहिँ के छ भने प्रधानमन्त्रीले बोल्नै पर्छ भन्छ कमन सेन्सले।
कसरी त कमन सेन्सले कसरी काम गर्छ?
हाउसमा आएपछि
एउटा कमन सेन्सले प्रधानमन्त्रीले बोल्नै पर्छ भनौँ, तपाईँको कमन सेन्सले होइन नबोले पनि हुन्छ, त्यो चाहिँ कसरी?
भन्छ भने नबोले पनि हुन्छ। हो त्यही त मेरो, किनभने मैले देखाएको छु, मैले यो कमन सेन्सको यसले काम गरेर देखाएको छु यो अवस्थामा। अब जसले देखाएको छैन उसको लागि त ल सदनमा पनि प्रधानमन्त्री नहुने भनेर छक्क परिरहेछ, त्यो पर्नुपर्ने कारण छैन, त्यो छैन।
छैन। अब अन्तिममा प्रश्न बनाइदिनुहोस्, न्यायालय र क्याबिनेट बीचको शक्ति सन्तुलन अर्थात् यो शक्ति पृथकीकरणको सिद्धान्त, एकले अर्काको हस्तक्षेप पनि नगर्ने, एकले अर्काको खराब कामलाई नियन्त्रण पनि गर्ने, अर्थात् विचलनबाट जोगाउने, त्यो मध्यमार्गी बाटो के हुन सक्छ जसबाट नेपाली जनता थप सन्तुष्ट हुन् भने? जस्तै मैले उदाहरण भन्छु, अदालतको स्टे अर्डरको कारणले गर्दा कहीँ कतै विकासका कामहरू पनि अवरुद्ध भएका छन्। त्यो स्टे अर्डर नआएको कारणले गर्दा कहीँ कतै जनताको संवैधानिक हकको हरण गर्यो अदालतले भनेर आलोचना पनि भएको छ।
हो हो हो।
उदाहरण दिएँ क्या मैले, बताइदिनुहोस् त यसको के हुन्छ, यसको मध्यमार्गी सन्तुलित यात्रा।
हेर्नुहोस् है, हाम्रो नेपालमा एउटा सबैभन्दा ठुलो समस्या यही नै छ। कार्यकारीले एउटा कुरा भन्छ, न्यायालयले अर्कै कुरा भन्छ, कार्यपालिकाले एउटा भन्छ। अब कार्यपालिकालाई बाटो बनाउनु परेको छ है, अब न्यायालयले त्यसमा स्टे अर्डर दिन्छ, समस्या पर्यो। अनि अरू देशले के भन्न थाले भने नेपालमा मैले हाम्रो केही साथीहरू चाइना गएर छन् केही महिना अगाडि, चाइनिजहरूलाई उहाँले सोध्नु भएछ, तिमीहरूले हाम्रो देशलाई मद्दत किन नगरे, अरू देशमा त तिमीहरू विकास गरिदिँदा रहेछौ, विकास डेभलपमेन्ट प्रोजेक्ट नेपालमा किन नगरे भन्दाखेरि उहाँहरूले तिनवटा कारण दिनुभएछ। एउटा त तपाईँहरूको देशसँग हाम्रो प्रोजेक्ट नै सही हुँदैन, नम्बर 1। नम्बर 2, यदि केही गरी प्रोजेक्ट सही भयो भने पनि त्यो कार्यान्वयन नै हुँदैन, यदि कार्यान्वयन नै हुन थाले पनि त्यहाँ काम गर्ने मान्छे छैन। तिनवटा कारण दिएछ। त्यो कार्यान्वयन नहुने कारण के भने चाहिँ अब सरकारलाई बाटो बनाउनु परेको छ, अदालतले त्यसमा स्टे अर्डर लगाइदिन्छ। हामीले त हरेक दिन भोगिराखेका हो, कैयौँ बाटोहरूमा त्यहाँ पासै हुँदैन कि सबै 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 स्टे अर्डर।
कुनै विकास आयोजना हाइड्रो पावर लगायतमा
अब यो कार्यपालिका र न्यायपालिकामा समन्वय नै छैन, समन्वय नै छैन। अब त्यसरी
समन्वय गराउने त महान्यायाधिवक्ता हो के संविधानले तोकेको। के गर्छन् महान्यायाधिवक्ता? अर्थात् महान्यायाधिवक्तालाई प्रधानमन्त्रीले किन मान्दैनन्? या महान्यायाधिवक्ता कति अयोग्य आए
हो त्यो अयोग्य पनि आए। तर अर्को एउटा कुरा के भने एउटै लेनमा हुनु पर्यो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यो देशलाई अगाडि बढ्यो भनेर समन्वय गरेर जानु पर्यो, एकअर्कालाई रोक्ने होइन नि काम। न्यायपालिकाको काम कार्यपालिकालाई रोक्ने होइन नि त, कार्यपालिकाले त सहज पार्ने काम हो, कार्यपालिकाले न्यायपालिकालाई सहज पार्ने हो र व्यवस्थापिका तिनटै एक अङ्गले एक समन्वय गरेर अगाडि बढ्नुपर्ने हो। यहाँ के भयो भने जसले मन लाग्यो जे पनि गर्ने, न्यायपालिका त्यसो गर्न थालेपछि अमेरिकामा पनि त्यस्तै थियो, रिपब्लिकन र डेमोक्रेटहरू हुन्छन् नि, तिनीहरू चाहिँ अब राष्ट्रपतिको आफ्नो न्यायाधीश छ भने उसको प्रति उसले दिने। अब अहिले रिपब्लिकन राष्ट्रपति छ, रिपब्लिकन उसले रिपब्लिकनै जजहरू ल्याउँछ, त्यहाँ रिपब्लिकन थटका जजहरू ल्याउँछ, अनि उसको कार्य उसले सहज पारिदिन्छन् उसको आएपछि।
अमेरिकामा अहिले पनि?
अमेरिकामा पनि अहिले पनि हुन्छ। त्यसकारण यो न्यायपालिका र कार्यपालिकाको एउटा समन्वय हुन्छ। त्यो न्यायपालिकाले प्रधानमन्त्रीलाई सहज गर्ने हो अनि उहाँले एडभाइस दिने हो कि यसरी गर्नुभयो भने यसरी मिल्छ भनेर, त्यो अटर्नी थ्रु अटर्नी जनरल। त्यसकारण न्यायपालिकाको काम कार्यपालिकाले रोक्ने होइन नि, होइन? जनताको हक हनन भयो भने चाहिँ ल यो जनतालाई पनि यसलाई कम्पेन्सेसन दिनु पर्यो है भनेर न्यायपालिकाले भन्नु पर्यो। तर कार्य नै रोकेर स्टे अर्डर दिएर चुपो लाएर बस्न त भएन नि। अन्त त्यो त प्रधानमन्त्रीलाई फेल गराउने उपाय भयो त्यो। त्यसकारण प्रधानमन्त्रीले यो अहिले न्यायपालिकामा जुन हस्तक्षेप गर्नुभयो नि, त्यो कारणै त्यही हो। उहाँले आफूले चाहेको चिफ जस्टिस ल्याए भने मेरो कार्य सहज हुन्छ भन्ने उहाँलाई थाहा छ। उहाँको विरुद्धमा कोही प्रधान न्यायाधीश भयो भने म कामै गर्न सक्दिनँ भन्ने उहाँलाई थाहा छ। त्यसकारण उहाँले आफूलाई चाहेको प्रधान न्यायाधीश ल्याउनु भयो। उहाँको इच्छा के छ भने उहाँले मलाई पनि सहयोग गर्नुहुन्छ र जनतालाई पनि न्याय दिनुहुन्छ, दुइटै कुरा गर्नुहुन्छ र उहाँ पनि खुसी, म पनि खुसी, जनता पनि खुसी भन्ने व्यवस्था क्रिएट गर्नुभयो।
भनेपछि तपाईँले यति भनिरहँदाखेरि संवैधानिक परिषदमा त 6 जना सदस्य हुन्छन्। जस्तो तपाईँले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समुचित समन्वय नहुँदाखेरि राष्ट्रिय हितका योजनाहरू, विकास निर्माणका कामहरू पनि अवरुद्ध भए, यसर्थ यिनीहरूको सामञ्जस्यता चाहिन्छ भनिरहँदा एउटा संयन्त्र संवैधानिक परिषदले यो संवैधानिक पद पूर्तिका लागि मात्रै छलफल गर्ने भयो, तर यी तिनटै अङ्गको समन्वयात्मक काम कसरी अगाडि बढाउने भनेर नियमित छलफलको त्यहाँ अभ्यास छैन। भने त सभामुख, प्रधानमन्त्री र प्रधान न्यायाधीशको बेला बेलामा बैठक चल्नु पर्यो, छलफल चल्नु पर्यो।
हो
त्यहाँ यद्यपि महान्यायाधिवक्ता पनि आउनुपर्ने हो या विपक्षी दलको नेता पनि राख्नुपर्ने हो, होइन, जे गर्नु पर्यो निर्णय गर्ने त प्रधानमन्त्रीले हो, सल्लाह लिनको लागि।
हो हो
भनेपछि यसरी समन्वयात्मक तरिकाले संविधान विरोधी काम हुँदैछ भनेदेखि न्यायालयबाट केही सुझाव आउला, यसरी जाउँ है, यो विकल्प हुनसक्छ भन्ने, यो संसदबाट केही कानुन बनाएर ल्याउनु पर्ने छ भने त्यहाँबाट अगाडि बढाउनु पर्ने होला। भनेपछि यो चाहिँ अभाव नेपालमा रह्यो, यो एउटा संयन्त्र चाहिन्छ भन्ने तपाईँको सिफारिस रह्यो।
हो, त्यही हो। हामीलाई त्यो समय नभई हुँदैन। सबैले मिलेर यो देशलाई अगाडि लैजान थाल्यौँ भने यो अगाडि जान्छ, न त एउटा न एउटाले गएर त्यहाँ तगारो हानिदियो भने त कामै लागेन, फेरि हामी उही उही अड्क्या अड्कै हुन्छौँ। अनि अहिले भनौँ न, चाइनामा हेर्नुहोस् है, चाइनामा प्रोजेक्ट सही हुन धेरै गाह्रो छ। एकचोटि त्यो सही भएपछि त्यो प्रोजेक्ट जरुर कम्प्लिट हुन्छ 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 हुन्छ, त्यो ग्यारेन्टी छ। अनि सबै जसले त्यहाँ इन्भेस्ट गर्न चाहन्छन्, जसले त्यहाँ पैसा हाल्न चाहन्छ, उनीहरूलाई थाहा छ कि यहाँ नेगोसिएसन चाहिँ चल्छ, सरकारको नीति अनुसार हामीले प्रोजेक्ट ल्याउनुपर्छ, प्रोजेक्ट सही हुन धेरै गाह्रो छ, एकचोटि सहेपछि त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुन्छ, त्यो समयमै तोकिन्छ, समयमै सकिन्छ भने। त्यसो भएर त्यो देश अगाडि लागेको। हामीलाई पनि त्यस्तै चाहिएको छ। मानिसहरू यहाँ आउँछन्, प्रोजेक्टहरू सही गर्ने बित्तिकै बाटो साटो सब कुरा भन्ने तोक्या अनुसार सरकारले बनाउन सक्नुपर्छ र त्यो प्रोजेक्ट चाहिँ समयमै सकिनुपर्छ। त्यसो भयो भने देशको नाम पनि चल्छ, यहाँ विदेशीहरूले लगानी पनि गर्छन्। यदि यो बाटो कसले यसले स्टे अर्डर, उसले स्टे अर्डर, उसले रोक्दा, उसले गएर बाँस गाडिदिने, उसले बाटो रोकिदिने, त्यसो भएपछि अनि यो देश अगाडि जाँदैन।
सर, नेपालमा बेरुजु लगातार बढ्दो छ भनिन्छ चिन्ताजनक रूपमा, के भन्नुहुन्छ?
यो गजबको परम्परा लाग्यो यो। अहिलेसम्म यो यिनीहरूले यो अडिटले यसरी बेरुजु त कसरी एक्सेप्ट गरिराख्यो, यत्रो ठुल्ठुलो रकमहरू चाहिँ बेरुजु गरेर राखी छोडेका रहेछन् होइन। अब त्यसलाई त अब कसैले त कोही त जवाबदेही होला त्यसमा, कसो जवाबदेहिता त होला। अब यो सरकारले सोध्नु पर्यो कि कसरी यो यत्रो यत्रो विधि पैसा बेरुजी भएर यो कहाँ गयो त यो पैसा भनेर सोध्नु। अब यो पनि त यो करप्सन हुनसक्छ अथवा
रित नपुगेको पनि हुनसक्छ
मिसम्यानेजमेन्ट हुनसक्छ, त्यो पनि इन्भेस्टिगेसन हुँदैछ भन्ने सुनेको छु मैले त। बडो राम्रो कुरा।
हो। सर, हामी अन्तिममा छौँ। यो सरकारप्रति हामी आशावादी छौँ भयङ्कर, किनभने यो हामीले गरेको क्रान्तिको जगमा आएको भनेर हामी विश्वास गर्छौँ, किनभने त्यो निराशा पछाडिको आशाको अवस्था हो नि। यसर्थ यो सरकार अझै बढी निर्मम होस् भन्ने हाम्रो अपेक्षा हो। कहीँ कतै त्यहाँ संविधान र कानुन बर्खिलाफ भए पनि सामान्यतया नजरअन्दाज गर्नलाई लामो ठुलो एउटा तब्का तयार छ, किनभने भोलिको सुनौलो भविष्यका लागि भनेर तत्कालका लागि क्षम्य महसुस गरिरहेको छ बालेन्द्र सरकारलाई। यसर्थ उसलाई अनुकूलता हो। तथापि रवि लामिछाने लगायतका जीबी राई भनौँ, जीबी राईलाई पक्राउ गर्ने भनेको सरकारले आजसम्म पक्राउ गरेन। हुँदा हुँदा जीबी राई का विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा नै फिर्ता ल्यायो भन्ने आलोचकहरूको भनाइ। सरकार भन्छ होइन, हिजोको अघिल्लो सरकारले यो गलत तरिकाले अभियोजन गरेको हुनाले फिर्ता लिएको हो भनेर आफ्नो बचाउ गरेको छ। काशी जिल्ला अदालतले सरकारकै प्रस्ताव भनौँ, योभन्दा सुशीला कार्की का पालामा रहेकी कि महान्यायाधिवक्ता, उहाँ एकजना महिला हुनुहुन्थ्यो, नाम उहाँको बिर्सेँ, उहाँकै सिफारिसलाई अनुमोदन गरेर जिल्ला अदालत काशीले त्यो स्वीकारेको पनि अवस्था छ। मैले पृष्ठभूमि भने। अब ठ्याक्कै प्रश्नमा आऊ, नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय संस्थाले योभन्दा अगाडि ग्रे लिस्टमा राखेको र नेपालले त्यो ग्रे लिस्टबाट हट्नको लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी कामहरू निर्ममतापूर्वक कानुन बनाउने मात्र होइन, कार्यान्वयन गरेर परिणाममा देखाउनु पर्ने भन्ने शर्त लगाएको थियो। अब हामीले परिणाम कहाँ कसरी देखाउने, देखाउन सकिएन भनेदेखि फेरि हामी अझ ब्ल्याक लिस्टमा पो पर्छौँ कि, ब्ल्याक लिस्टमा परियो भने नेपालको अन्तर्राष्ट्रिय कारोबार पुरै ठप्प हुनेछ। यो अलिकति चिन्ताजनक अवस्था आयो। हामीले क्रान्तिको जगमा निर्माण गरेको सरकारले कसरी अगाडि बढ्नु पर्ला, यो चुनौती छ। हिजोको प्रतिशोधको क्षतिपूर्ति रवि लामिछाने र जीबी राईलाई दिने पनि भनिएको छ र प्राप्त पनि गरिसकेको अवस्था छ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यो हामीले चाहिँ यो न्याय जुन हामीले कानुन बनाउँछौँ नि, त्यो कानुन चाहिँ हामीले कानुन अनुसारै गर्नुपर्छ हरेक चिज है। त्यसको अब उहाँहरूको 2/3 बहुमत छ, उहाँहरूलाई कानुन बनाउन, उहाँहरूले चाहिएको कानुन बनाउन सक्नुहुन्छ, त्यसमा समस्या छैन, कानुनकै प्रक्रियाबाट जानु पर्यो। अब आयो यो हाम्रो सम्पत्तिको कुरा, जुन हाम्रो भ्रष्टाचार हाम्रो देशमा चलेको छ, जुन बाहिरबाट अब अवैध तरिकाबाट पैसाहरू आउने गर्छ, यहाँबाट जसरी पैसा जान्छ यो कन्ट्रोल भएको छैन हाम्रो देशमा। त्यसलाई चाहिँ अब अहिले फाइनेन्स मिनिस्टरले चाहिँ म सबै हेरेर सबै मिलाउँदैछु भनेर लाग्नु भएको छ। अब यदि नेपालमा कोही त्यस्तो गर्न सक्ने व्यक्ति छ भने उहाँ नै हो। यदि स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय फाइनेन्सको कुरा पनि बुझ्नु भएको छ, नेपालको पनि बुझ्नु भएको छ।
स्वर्णिम वाग्ले,
यदि यो देशलाई उहाँ बचाउन सक्ने मान्छे छ भने उहाँले गर्ने हो यो कुरा, उहाँले गर्नुहुन्छ होला। र अब हेर्नुहोस् है, यो धेरै कुराहरू मिल्दै जान्छन्, कहिलेकाहीँ नमिल्ने पनि हुन्छन्। फेरि संसारमा हामीले देखेका छौँ, कमन सेन्सले त के भन्छ भने यसो यसो गर्यो भने मिल्छ भन्छन्, भन्दा भन्दै पनि नमिल्ने हुनसक्छ। त्यो देशलाई जोगाउनुपर्छ हामीले जसरी भए पनि। र यदि उहाँले भने अहिले देशको जुन रेपुटेसन भएको छ, यो देश चाहिँ माथितिर लाग्ने भन्ने रेपुटेसन लागेको छ अहिले। यो देश डिसिप्लिनमा आएको छ, यो देशमा भ्रष्टाचार कम हुन्छ, यो देशले सबै कन्ट्रोल गर्छ। अब यो देश सामान्य देश जस्तो हुन्छ, भ्रष्ट देश होइन, अब सामान्य देशबाट माथितिर लागेको छ। यो डेभलप कन्ट्रीको बाटोमा लागेको छ। डेभलप कन्ट्री भइसकेको छैन, तर डेभलपमेन्टको बाटोमा चाहिँ लागेको छ भन्ने छ। त्यसमा चाहिँ अहिले सबैले सहानुभूति नै देखाउलान् नेपाललाई, यो गभर्मेन्टलाई पनि। त्यस कारण चाहिँ त्यो ग्रेबाट ब्ल्याकमा त नजाला हगि, त यो त्यसलाई चाहिँ अहिले स्वर्णिम वाग्लेजीले चाहिँ जोगाउनु होला जस्तो लाग्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ? अब ठ्याक्कै अन्तिम प्रश्न यहाँलाई, हिजो केपी शर्मा ओली जस्तो अराजक तानाशाह, अझ भनौँ शासककै अवतारमा उत्रिए भनेर हामीले आलोचना गऱ्यौँ, उनकै कालखण्डमा नेपाल प्रेस स्वतन्त्रताको सन्दर्भमा 55औं स्थानमा रहेछ।
मलाई विश्वास लाग्छ।
आज यत्रो ठुलो जनसङ्घर्ष, विद्रोह, युद्धबाट आएको बालेन्द्र सरकारको पालामा 57औंमा झरेको छ। यद्यपि भारतभन्दा हामी लगभग 3 गुणा पोजिटिभ स्थानमा छौँ प्रेस स्वतन्त्रताको स्थितिमा। मैले जोड्न चाहेको यो प्रेस स्वतन्त्रता कुण्ठित कहीँ कतै हुँदैछ, सरकार बर्बर दमनमा उत्रिरहेको सङ्केत 2 स्टेप भए पनि खस्नुलाई ठानिन्छ, अझ 4-5मा पो अझै खस्दै पो जाने हो कि भन्ने चिन्ता व्यक्त गरिन्छ। हामीले मिडियाहरूले अनधिकृतको त छोडिदिउँ, आधिकारिक मिडियाहरूले त राष्ट्रप्रति, कानुन र संविधानप्रति जिम्मेवारै रहेर सामग्रीहरू निर्माण गर्लान्, तर राज्यले, सरकारले सधैँ आफ्नो भक्ति भजन गाउने माध्यम बनाउने इच्छा व्यक्त गर्दाखेरि प्रेस स्वतन्त्रता कुण्ठित हुँदै जाँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि पनि धुमिलिन्छ कि भन्ने चिन्तालाई चाहिँ कसरी तपाईँ सम्बोधन गर्नुपर्छ भन्नुहुन्छ?
हेर्नुहोस् है, यो प्रेस स्वतन्त्रता र डेभलपमेन्टमा सम्बन्ध छ। प्रेस स्वतन्त्रतामा जथाभावी मानिसहरूले बोलिदिए भने पपुलेसन कन्फ्युज हुन्छ। कन्फ्युज हुनुको धेरै जुन जुन देशहरू अलि छिटो इकोनोमिक डेभलपमेन्ट चाहन्छन् नि, तिनीहरूले प्रेसलाई अलि कन्ट्रोलै गरे हुन्छ। जस्तो कि चाइनामा जथाभावी लेख्न पाइँदैन, त्यो इकोनोमिक डेभलपमेन्ट त भइरहेछ।
सत्य खोज्न पाइन्छ पाइँदैन?
सत्य खोज्न पाइन्छ, तर त्यस सत्य हो भनेर प्रुभ गर्नुपर्छ, बोल्न मात्रै पाइँदैन। भोलि गएर ल तिमीले भन्न त भन्यौ, के को आधारमा भन्यौ, प्रुभ गर भन्नुपर्छ। यदि प्रुभ गर्न सकेन भने त्यसले सजाय पाउन सक्ने हुन्छ, सम्भावना हुन्छ। अब सिङ्गापुरमा पनि त्यही थियो। ली क्वान युले के भन्न चाह्यो भने अलिअलि स्वतन्त्रता चाहिँ म अलिक कम गर्छु हेर, किनभने इकोनोमिक डेभलपमेन्टमा यसले असर पार्छ, मान्छेहरू भुलिन्छन्, कन्फ्युज हुन्छन्। त्यस कारण चाहिँ अलिकति कन्ट्रोल मिडियाले चाहिँ रिस्पोन्सिबिलिटी हुने भन्ने मतलब चाहिँ जे तपाईँहरूले भन्नुहुन्छ त्यसलाई चाहिँ प्रुभ गर्नुहोस् है। मलाई चाहिए बेलामा तपाईँले जथाभावी बोलेर यस्तो भयो रे उस्तो भयो रे भनेर चाहिँ नहिँड्नुहोस्। तपाईँहरू कसै के कारण भन्नुभयो र त्यसलाई चाहिँ हामीलाई तपाईँमा पनि अलिकति जवाबदेहिता छ भन्ने कुरा आउँछ।
अनि किशोर श्रेष्ठको सन्दर्भमा 50 लाख रुपियाँ नगद र एक बोतल रक्सी कसैले घुसका रूपमा लगिदिएको अरे, अनि किशोर श्रेष्ठले मलाई फसाउने यो रणनीतिक योजना अन्तर्गत हो भनेर तस्बिर सहितको भिडियो सार्वजनिक गरिदिएका छन्, रक्सी पैसा सहितकै होइन। उनका आलोचकहरूले हेर घुसिया भनेर भन्ने कुरा पनि आएको छ। यो भनेको प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने अर्थात् आफ्नो अराजकतालाई स्थापित गर्ने र प्रेसलाई सिद्ध्याउने खेल पनि एका थरीले भनेका छन् भने अर्का थरीले प्रेसको हेर न अनुहार नेपालमा भन्ने पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो हामी अदालतलाई छोडिदिउँ के हो भन्ने कुरा निर्णय गरोस् अदालतले।
अहिले प्रहरीले हेर्दैछ।
जसले बदमासी गरेको छ त्यसलाई चाहिँ हामी सजाय दिउँ। यदि स्वच्छ छ, यदि कसैले गरेका छैन भने जो त्यसमा गिल्टी छ त्यसले चाहिँ पाओस्, ऊ चाहिँ पनिसमेन्ट चाहिँ पाओस्, अरूलाई चाहिँ त। तर यो अहिले टग अफ वार चाहिँ अलिक चलि नै रहन्छ। अब चाहिँ जब यो अगाडिको बाटो जाने भन्ने कुरा गरेको छ, अलि स्ट्रङ गभर्मेन्ट भनेको छ भने उसले चाहिँ अलिकति यो जथाभावी चाहिँ नबोल्नु है भनेर चाहिँ भन्छ, त्यो चाहिँ गर्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र यो लामो भलाकुसारीमा यहाँको सौहार्दपूर्ण साथ रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद है, मलाई पनि खुसी लाग्यो। नमस्कार।